अगाडि प्रस्थानको पुस्तक 3 अध्याय, प्रस्थान 3 अध्याय, कति अध्याय रे? प्रस्थानको पुस्तक 3 अध्याय। हामीले अस्तिको दिन अनि हिजो र आज बिहान ठुलो कुरा सुनेका छौँ। बडो सुन्न आनन्द थियो। अनि घरिघरि यस्तो लाग्छ बोल्नु नपरोस् न हो, सुनिराख्न पाऊँ, मग्न हुन पाऊँ जस्तो लाग्छ घरिघरि यो चाहिँ मलाई। आफूले बोल्नु परेपछि आफूले पढ्नुपर्छ होइन र? आफूले बोल्नु परेपछि तयारी गर्नुपर्ने हुन्छ, त्यत्तिकै बोल्न मिल्दैन होइन र? अनि हावा हावा कुरा पनि गर्न मिल्दैन, फेरि मलाई त यस्तो लाग्यो भन्न पनि मिल्दैन। अनि बोल्नु परेपछि त धेरै कुरा चाहिँदो रहेछ। अनि यसो अघि पो याद गर्दै थिएँ, बोल्नु परेन त ढुक्क हुन्छ, सुनेरै मग्न होइँदो रहेछ। बोलेर कुरा बिगार्नुभन्दा सुनेर महिमा गरेको राम्रो हो नि। कसो अरे? बोलेर कुरा बिगार्नुभन्दा सुनेर प्रभुको महिमा गर्नु राम्रो हो। त्यस कारणले गर्दाखेरि बोल्न पाएन, मेरो पाला आएन भनेर घरिघरि रिसाउनु हुँदैन, सुनेर प्रभुको महिमा गर्नुपर्छ। आमेन। अनि बोल्ने मान्छेले पनि यो कुरा थाहा होस्, मलाई यस्तै आइहाल्छ भनेर जहाँ पाए त्यही बोल्नु हुँदैन रहेछ। बोल्दाखेरि के के बिग्रिँदो रहेछ। त्यस कारणले गर्दा सुनेर महिमा गरौँ। अनि कोही प्रभुको सेवकहरू टिचर आयो भने बडो आनन्द लाग्छ, बसेर सुनिरहँ जस्तो लाग्छ, यत्र गदगद हुन्छ सुन्दा सुन्दै, सुन्न मनपर्छ। तर फेरि पनि यो बोल्ने मौका मिल्यो अनि तपाईँको सुन्ने मौका मिल्यो। हामी मिलिकन एकले अर्कालाई ताली बजाइकन स्वागत गरौँ। लेख्नुभयो प्रस्थानको पुस्तक 3 अध्याय 1 देखि 10 वर्षमा तपाईँको बाइबलमा, सरी नोटमा लेखिराख्नु, बाइबल लेखेको छ के लेख्नु बाइबल भने नोटमा लेख्नुहोस्। अब मैले सर्ट एकचोटि पढ्न चाहन्छु, तपाईँ सुन्ने अनि हामी सबै सुन्ने जतिको लागि। ल यसरी भन्छ, मोसाले आफ्ना ससुरा मिधानका पुजारी यित्रोका भेडा बाख्रा चराइरहेका थिए र तिनले भेडा बाख्रा चराउँदै उजाड स्थानको बारीतिर परमेश्वरको पर्वत अर्थात् होरेबसम्म लगे। त्यहाँ एउटा जलिरहेको पोथ्राको ज्वालामा परमप्रभुको दूत तिनी कहाँ प्रकट भए र तिनले पोथ्रालाई हेरे। त्यो पोथ्रा जलिरहेको थियो तापनि भस्म हुँदैन थियो। मोसाले भने, अब म छेउमा गएर यो गजबको दृश्यलाई हेर्नेछु, त्यो पोथ्रा किन भस्म हुँदो रहेनछ। जब हेर्नलाई तिनी त्यतातिर लागेका परमप्रभुले देख्नुभयो, तब परमेश्वरले पोथ्राको बीचबाट मोसा, ए मोसा भनेर तिनलाई बोलाउनु भयो। अनि तिनले भने, म यहीँ छु। तब परमेश्वरले भन्नुभयो, यता नजिक नआइज, तेरो खुट्टाबाट जुत्ता फुकाल, किनभने तँ उभिएको त्यो ठाउँ पवित्र भूमि हो। उहाँले अझै भन्नुभयो, म तेरा पिता पुर्खाका परमेश्वर हुँ, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकूबका परमेश्वर हुँ। तब मोसाले आफ्नो मुख ढाके, किनकि तिनी परमेश्वरलाई हेर्न डराए। तब परमप्रभुले भन्नुभयो, मिश्रमा भएका तेरा प्रजाको, मेरा प्रजाको दुःख मैले देखेको छु र कामदारहरूको अत्याचारमा तिनीहरूले पुकारा गरेका मैले सुनेको छु। तिनीहरूको दुःख मलाई थाहा छ। यसैले तिनीहरूलाई मिश्रीहरूका हातबाट छुटकारा दिएर त्यस देशमा एक असल र ठुलो देश अर्थात् दुध र मह बग्ने देश, कनानी, हित्ती, एमोरी, परिज्जी, हिब्बी र यबूसीहरूका देशमा ल्याउनलाई म ओर्ल्याएको छु। अब हेर, इस्राएलीहरूको पुकार म कहाँ आइपुगेको छ। मिश्रीहरूले तिनीहरूमाथि गरेको अत्याचार मैले देखेको छु। यसकारण अब जा, मेरो प्रजा अर्थात् इस्राएलीहरूलाई मिश्रबाट निकालेर ल्याउन म तँलाई फारो कहाँ पठाउँदैछु। सबै मिलिकन भन्नेछौँ, अझै ठुलो स्वरले भन्नेछौँ, अझै एकपल्ट। अनि यहाँ एउटा घटना घटेको छ। अब बाइबल नपढिदिनुहोस्, तपाईँले अघि पढिहाल्नुभयो, मैले पढ्दा पढ्दा तपाईँले पनि मनमा नै पढ्नुभयो। अब एकचोटि अलिकति हेरिदिनुहोस्, 5-7 मिनट 10 मिनट म तपाईँलाई यसको अलिकति व्याख्या गरिराख्छु अनि सानो प्रार्थना गरेर अन्त पनि गर्छु, किनभने हामीसँग त्यति मात्रै समय छ, लामो समय म तपाईँलाई राख्दिनँ। अब यहाँ एकजना व्यक्ति, मोसा भन्ने व्यक्ति, थुप्रै घटना नबताइकन उसको जन्म कसरी भयो भन्ने कुरा हामीलाई थाहा छ। 1 अध्याय 2 अध्याय पढ्नुभयो भने तपाईँले पाउनुहुन्छ। प्रस्थान 1 अध्याय 2 अध्यायलाई हामी नपढिकन हामी 3 अध्यायमा प्रवेश गरिरहेका छौँ। अनि ऊ सबै कुरो छोडेर आइसके पछाडि कसो कसो गर्दै गर्दाखेरि एउटा काम पाउँछ। काम पाएछ भनिदिनुहोस् न, कसको काम पाएछ तपाईँलाई थाहा छ? अनि ऊ चाहिँ घर ज्वाइँ हो। कस्तो ज्वाइँ अरे? अनि ससुराको काम पाएको छ। ससुराले एउटा काम जिम्मा दिएको छ उसलाई, त्यो चाहिँ ससुराको भेडा बाख्रा हेरचाह गर्ने काम दिएको छ। अनि उसले त्यो काम पाउँदै गर्दा त्यो काम उसले गर्नका लागि निरन्तर गरिरहेको, तर एक दिनको कुरा, कति दिनको कुरा हो? एक दिनको कुरा हो। अनि भेडा बाख्रा चराउनका लागि लिएर जाँदै थियो। जाँदा जाँदै कहिले खोल्सीमा पुग्थ्यो होला, कहिले बेसीमा पुग्थ्यो होला, तर एक दिन जाँदा जाँदै यस्तो ठाउँमा पुग्यो जहाँ चाहिँ होरेब पर्वत छ, होरेब पर्वत भन्छ, त्यो ठाउँमा पुगी पठाएछ। आमेन। पुगी पठाएछ भनिदिनुहोस् त। अनि होरेबमा पुग्दै गर्दाखेरि चाहिँ केही घटना घटेछ। हिजोसम्म बेसीमा पुग्दा केही पनि भएन होला, त्यही भेडा मात्रै अघाएछ, केही पनि भएन। कहिलेकाहीँ जङ्गलमा पुग्दै गर्दा भेडा मात्रै अघायो, मोशाले केही पनि देखेन। तर त्यो क्रम निरन्तर जारी रह्यो, चराउने काम जारी रहिरह्यो। एक दिन चराउँदै गर्दाखेरि होरेब पर्वतसम्मै पुग्यो भन्छ बाइबलले। कहाँ पुगेछ अरे? अनि होरेब पर्वतमा पुग्दै गर्दाखेरि के चाहिँ उसले देख्यो भन्दै गर्दाखेरि एउटा दृश्य देखेछ। के देखेछ अरे? जुन दृश्यले उसलाई चकित बनायो। के बनायो? 2 पद अब पढेँ, तपाईँले नपढ्नुहोस्, मलाई हेर्दा हुन्छ, तपाईँले सुन्नुहोस्। 2 पदले यसो भन्छ, त्यहाँ एउटा जलिरहेको पोथ्राको ज्वालामा परमप्रभुका दूत तिनी कहाँ प्रकट भए र तिनले पोथ्रालाई हेरे। त्यो पोथ्रा जलिरहेको थियो तापनि भस्म हुँदैन थियो। यस्तो दृश्य देख्यो, एउटा सानो पोथ्रा, एउटा झाडी जलिरहेको छ तर भस्म भएको छैन। त्यो दृश्य देख्दै गर्दाखेरि अचम्मै भयो मोशा। कस्तो भयो मोशा? अचम्मै भयो। 3 पदले भन्छ, मोशाले भने अब म छेउमै गएर त्यो गजबको दृश्यलाई हेर्नेछु। यसो विचार्नुहोस् त, मोशाले मनमा एउटा कुरालाई अठोट गर्यो, अब म गएर हेर्छु। मैले जीवनमा कहिले पनि यस्तो दृश्य देखेन, तर अब म गएर हेर्छु। आँट गर्यो। के गरेछ अरे? त्यो पोथ्रा किन भस्म हुँदो रहेनछ? जब हेर्नलाई तिनी त्यतातिर लागेका परमप्रभुले देख्नुभयो, तब परमेश्वरले पोथ्राको बिचबाट ए मोशा, ए मोशा भनेर तिनलाई बोलाउनु भयो। अनि तिनले भने म यहीँ छु। आमेन। यो घटना पढ्दै गर्दाखेरि भने सामुएलको घटना याद आयो। ए सामुएल, ए सामुएल भनेको हतार हतार एलीको भएको ठाउँमा पुग्छ। किन बोलाउनु भएको मलाई भनेर सोध्छ। सेम आवाज आएको हुन्छ सामुएलको जीवनमा पनि, यही आवाज मोशाको जीवनमा पनि आउँछ। ए मोशा, ए मोशा भन्छ। कस्तो देखिन्छ होला भन्नुहोस् तपाईँ? हाम्रो मान्छे त डराएर भाग्थ्यो होला। झाडीबाट आवाज आयो भने कस्तो सुनिन्छ होला? त्यो पनि एक्लै। कस्तो अरे? छेउछाउमा कोही पनि छैन साथीहरू, झाडीबाट चाहिँ तपाईँको नाम काटेर बोलायो भने, तपाईँको आवाज आयो भने, अथवा तपाईँको नाम काटेर झाडीबाट आवाज आयो भने तपाईँलाई कस्तो लाग्छ? वाह, कस्तो लाग्छ त्यतिखेर? त्यो घटना घटेको छ। मोशाले भन्छ म यहीँ छु। 5 पद पढ्दैछु अब। तब परमेश्वरले भन्नुभयो, यता नजिक नआइज, तेरो खुट्टाबाट जुत्ता फुकाल। हामीले अस्तिदेखि सुन्दै सुन्दै आएको कुरा चाहिँ जुत्ता लगाऊ भन्ने कुरा धेरैपल्ट सुन्यौँ। के लगाऊ अरे? त्यसको विषयमा व्याख्या पनि हामीले सुन्यौँ। तर यहाँ आउँदै गर्दाखेरि यो मोशाको जीवनमा चाहिँ फुकाल भन्ने कुरा छ। के कुरा छ अरे? फुकाल भन्ने शब्द चलाएको छ। तेरो खुट्टाबाट जुत्ता फुकाल, किनभने तँ उभिएको यो ठाउँ पवित्र भूमि हो। आमेन, आमेन। अब म तपाईँलाई बताउँ, तपाईँ र म पनि तपाईँ मेरो आफ्नो जिन्दगीको अवस्था परिस्थितिहरू आफ्नै छ यहाँ।
आफ्नै परिस्थितिबाट यहाँ आएका छौँ, यात्रा गर्दै गर्दै आएको, होइन र? अनि यहाँ आउँदै गर्दाखेरि तपाईँले पनि तपाईँको जीवनमा केही कुराहरू देख्नु भएको छ। अनि आज यो बेलुकी यसरी भन्न मन पराउँछु, यो तालिम चाहिँ तपाईँको लागि होरेब पर्वत जस्तै हो, जहाँ तपाईँले परमेश्वरको उपस्थितिलाई भेट्नु भएको छ, जहाँ परमेश्वरको उपस्थितिलाई तपाईँले देख्नु भएको छ अनि परमेश्वरको उपस्थितिलाई हेर्ने सङ्कल्प गर्नुभएको छ। मोशाले जस्तै चाहना राख्नुभएको छ। तर अगाडि जानु हो भने तपाईँ र मैले तपाईँ मेरो जिन्दगीको केही भागहरू तपाईँ मैले खोल्नुपर्ने हुन्छ, छोड्नुपर्ने हुन्छ। अनि मोशाले त्यो जलिरहेको पोथ्रा हेर्न चाह्यो, त्यसपछि उसको लागि एउटा आदेश आयो, त्यो चाहिँ हो, तँ उभिएको ठाउँ चाहिँ पवित्र भूमि हो। त्यहाँ हेर्नु हो भने, त त्यहाँ जानु हो भने तैँले के गर्नुपर्छ भन्दाखेरि तैँले लगाएको जुत्ता चाहिँ खोल्नुपर्छ। हाम्रो जिन्दगीमा थुप्रै प्रकारको जुत्ताहरू लाएर आयौँ होला, यात्रा गर्दै गर्दाखेरि आफ्नो प्रकारको जुत्ता लाएर आयौँ होला। तर यदि त्यो उपस्थितिलाई हेर्ने हो भने तपाईँहरूमा त्यो जुत्तालाई खोल्नुपर्ने हुन्छ। सायद तपाईँहरूमा थुप्रै प्रकारको परिस्थितिको जुत्ताहरू होला हाम्रो जीवनमा, जुन जुत्ताले तपाईँ र मलाई दूषित बनाउँछ, जुन जुत्ताले तपाईँ र मलाई अप्ठ्यारो बनाउँछ, जुन जुत्ताले तपाईँ र मेरो जिन्दगीलाई गाह्रो बनाउँछ, तपाईँ र मलाई समाज र समुदायभित्र तपाईँ मेरो यो पवित्र जीवनलाई अप्ठ्यारो बनाउँछ। यदि त्यो जुत्ता यदि तपाईँ र मसँग छ भने आज तपाईँ र मैले खोल्नुपर्ने हुन्छ। तपाईँको लागि यो तालिम एउटा होरेब पर्वत जस्तै बनेको छ, जहाँ तपाईँले प्रभुको उपस्थितिलाई देख्नु भएको छ। तपाईँलाई थाहा छ यो ठाउँ यस्तो हो, यसो बाटोमा निस्केर हेर्नुभयो भने त्यहाँ गाउँ समाज छरछिमेक छ, आफ्नै कामधन्दामा मान्छे लागेको छ, कोही झगडा गर्दै गर्दैछ, कोही न्यु खोज्दैछ, कोही आफ्नै धन्दामा छ। र यो कोठाभित्र तपाईँ जो कोही यहाँ सीमित हुनुहुन्छ, तपाईँले स्वर्ग र पृथ्वी सृजना गर्ने परमेश्वरको उपस्थितिभित्र तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ। यहाँ त्यति महिमा कुरा तपाईँले सिक्दै हुनुहुन्छ, त्यो बाहिर लडाइँ र झगडा मानिसको आफ्नो प्रकारको परिस्थिति छ। अनि तपाईँले त्यो प्रभुको उपस्थितिलाई हेर्ने हो भने तपाईँ र मेरो जिन्दगीमा भएको कयौँ प्रकारको जुत्ताहरू छ जहाँ तपाईँ मैले चाहेर नचाहेर लगाएका छौँ, त्यो खोल्नुपर्ने हुन्छ। आमेन, खोल्नुपर्ने हुन्छ। अनि मोशाले के गर्छ भन्दै गर्दाखेरि, मोशाले के गर्छ भन्दै गर्दाखेरि आफ्नो ससुराको काम गर्दै गर्दाखेरि नि चराउँदै चराउँदै गएको हुन्छ, हिँड्दै हिँड्दै गरेको हुन्छ। एक दिन होरेबमा पुगी पठाउँछ। मैले तपाईँलाई पहिला भने यो तालिम चाहिँ तपाईँको लागि बेथेस्दाको कुवा हो। तर आज म तपाईँलाई भन्छु, बेथेस्दाको कुवा मात्रै होइन, तपाईँको लागि होरेब पर्वत बनेको छ। तपाईँले प्रभुको महिमालाई देख्दै हुनुहुन्छ। आमेन। तपाईँले प्रभुको महिमालाई देख्दै हुनुहुन्छ। त्यो महिमाभित्र तपाईँ प्रवेश गर्ने हो भने तपाईँहरूले केही कुरा चाहिँ छोड्नुपर्ने हुन्छ, केही कुरा चाहिँ तपाईँहरूले खोल्नुपर्ने हुन्छ। सँगसँगै हामी जान सक्दैनौँ। अनि आज हाम्रो तालिमको लगभग 23औँ दिन कम्प्लिट हुँदैछ, अब केही दिन मात्रै बाँकी छ। अनि आजकै हप्ता त हामी लगभग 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 झन्डै झन्डै सिद्धिने तयारीमा पुगिसकेका हुन्छौँ। तर अबको रहेको दिन तपाईँले कसरी सङ्कल्पको साथ बस्नुहुन्छ, कसरी तयारीको साथ बस्नुहुन्छ? किनभने मोशाले त्यो पोथ्रा हेर्नका लागि नि उनले आफ्नो जुत्ता खोल्नु परेको छ। र जुत्ता खोलेको छ। यो भनेन मेरो जुत्ता त ढुङ्गाले छ, काँडाले छ, म खोल्दिनँ भनेन मोशाले। यो त मलाई सबै परिस्थितिबाट आउने बाटो जोगाउने, मेरो यात्रा मलाई सहायता दिने जुत्ता हो भनेर कहिले पनि जवाब दिने त्यतिखेर खोल भन्दै गर्दा उसले खोलेको छ। होला तपाईँमा कतिवटा आदत तपाईँहरू मलाई मनपर्छ होला, बानी मनपर्छ होला, तपाईँ मैले गर्दै गरेको तपाईँ मलाई ठिकै लाग्ला। तर यदि त्यो प्रभुको उपस्थितिलाई तपाईँ र मैले पक्रिने हो र हेरिराख्ने हो, त्यो तपाईँ र मसँग त्यो उपस्थिति ल्याउने हो भने चाहिँ तपाईँ र मैले छोड्नुपर्छ, तपाईँ र मैले छोड्नुपर्ने हुन्छ। जब तपाईँ र मैले खोल्न चाहिँ सुरु गर्छ नि, त्यो उपस्थितिलाई हामी भेट्छौँ। आमेन, भेट्छौँ।
थाहा छ? अलिक तल पढेँ, अब अनि अन्त गर्छु। मलाई थाहा छ धेरै समय लिनु हुँदैन। 9 पद र 10 पद यसरी भन्छ, अब हेर इजरायलीहरूको पुकारा म कहाँ आइपुगेको छ, मिश्रीहरूले तिनीहरूमाथि गरेको अत्याचार मैले देखेको छु। यसकारण जा मेरा प्रजा अर्थात् इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउन म तँलाई फारो कहाँ पठाउँदैछु। आमेन। अब मोशाले त्यो हेर्दै गर्दाखेरि नि, मोशाले त्यो उपस्थितिलाई हेर्ने आँट गर्यो, जुत्ता खोल्यो। जब हेऱ्यो नि, तब परमेश्वर बातचित गर्नुभयो, म अब्राहम, इसहाक र याकुबका परमेश्वर भन्दै गर्दाखेरि नि उसले आफ्नो मुखलाई ढाकेको छ, मोशा डराएको छ। अनि परमेश्वरसँगको उपस्थितिसँग उसले भेट गरेको छ। त्यसपछि मोशाले काम पाएको छ। सबैले भनेछ आमेन। मोशाले के पाएछ अरे? अनि मोशाले मात्रै होइन, मैले पनि पाएको छु भन्नुहोस्, मैले पनि पाएको छु भन्नुहोस्, मैले पनि पाएको छु भन्नुहोस्। फेरि पढेँ ल, हामीले के काम पाएको छौँ, मोशाले के काम पायो भन्दै गर्दाखेरि 10 पदले यसरी भन्छ, यसकारण अब जा मेरा प्रजा अर्थात् इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउन म तँलाई फारो कहाँ पठाउँदैछु। तपाईँलाई थाहा छ यो फारो भनेको चाहिँ को भन्दै गर्दा अहिले तपाईँहरूले बुझ्ने भाषा र वर्तमान परिस्थिति, वर्तमान समयको फारो चाहिँ तपाईँहरूमा देखेको संसार हो। तपाईँ र मैले देखेको संसार, तपाईँ मेरो वरिपरि भएको संसार हो। अनि परमेश्वरले तपाईँहरूमा त्यो ठाउँमा पठाउँदै हुनुहुन्छ, परमेश्वरले तपाईँहरूमा त्यो ठाउँमा लिएर जाँदै हुनुहुन्छ। किन भन्दै गर्दाखेरि नि त्यो ठाउँमा बसोबास गर्ने मानिसहरूको दिन र दशा चाहिँ एकदमै गाह्रो छ। उनीहरू त्यो परिस्थितिमा जीवन जिरहेका छ जुन परिस्थितिको लागि परमेश्वरले सिर्जना गरेको होइन। अनि त्यो परिस्थितिबाट निकाल्नका लागि परमेश्वरले आज तपाईँ र मलाई यो बेलुकी फेरि एकपल्ट आफ्नो महिमाको लागि नियुक्ति गर्दै हुनुहुन्छ। आमेन। अनि तपाईँ त्यो व्यक्ति हो, तपाईँ संसारमा गएर परमेश्वरको कुरालाई पुर्याउने मात्रै होइन, संसारबाट अल्झिएको मानिसहरूलाई उठाएर ल्याउने हो। आमेन। उठाएर ल्याउने हो। संसारमा लडिरहेको मान्छेलाई समातेर डोर्याएर तपाईँले प्रभुसँग जोड्ने हो। अनि मोशालाई परमेश्वरले त्यो काम दिनुभयो। तपाईँलाई थाहा छ, जब उसले जलिरहेको पोथ्रा देख्यो नि, अचम्मै भयो। पोथ्रा जलेको छ तर डढेको छैन, डढेको छैन। उसले यो भन्ने, यो हाउडा होला भनेर हिँडेन उसले, म हेर्छु यसलाई, म हेर्छु। अनि त्यो पनि कहिले देख्यो भन्दै गर्दा आफ्नो काम गर्दै थियो। उसले पोथ्रा हेर्न, जलिरहेको कुरा हेर्न गएको पनि होइन, आफ्नो काम गरिरहेको थियो। अनि काम गर्दा गर्दै एक दिन कति यात्रा गर्दा थाहा छैन, तर एक दिन यात्रा गर्दा गर्दै होरेब भन्ने ठाउँमा पुग्यो। होरेब भन्ने पर्वतमा पुगेको छ। तपाईँ कतिजनाको लागि यसको होरेब बनेर तपाईँको अगाडि प्रकट भएको छ, जहाँ तपाईँले अहिलेसम्म नगरेको अनुभव परमेश्वर तपाईँलाई गराउँदै हुनुहोस्। हरेक दिन त्यो उपस्थितिभित्र तपाईँलाई राख्दै हुनुहोस्। अनि तपाईँ आफैले थाहा पाउनु भएको छ। अनि यसरी भनौँ, तपाईँको लागि यो तालिम चाहिँ होरेब बनेर आएको छ। तपाईँ आफ्नै कामधन्दामा हिँडेको मान्छे, आफ्नै परिस्थितिमा हिँडेको मान्छे, तर प्रभुले तपाईँलाई यो तालिम किन जोड्नुभयो भन्दै गर्दा होरेबसँग परमेश्वरले तुलना गर्नुहुन्छ। अनि होरेबमाथि जलिरहेको पोथ्रा थियो। आज चाहिँ परमेश्वरको वचन सुन्दा सुन्दै तपाईँले प्रभुको महिमालाई देख्न लाग्नुभएको छ। आमेन। देख्न लाग्नुभएको छ। त्यसपछि मोशाको अगाडि अथवा मोशालाई एउटा जिम्मेवारी सुम्पिएको छ। अनि मोशालाई मात्रै नभएर तपाईँ र मलाई पनि जिम्मेवारी सुम्पेको छ। आज संसारभरि थुप्रै कुराहरू बिग्रेको छ, लडेको छ, गिरेको छ, आफ्नो परिस्थितिले, आफ्नो अवस्थाले, कतिपल्ट जानेर कतिपल्ट नजानेर मानिसहरू लडेको छ। अब उठाएर डोर्याएर ल्याउने काम प्रभुले तपाईँ र मलाई दिनुभएको छ। आमेन। त्यो कामको जिम्मा परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। त्यो कामको जिम्मा परमेश्वर तपाईँ र मलाई दिनुभएको छ। त्यो गर्नका लागि तयार चाहिँ तपाईँ र म हुनुपर्छ।
आमेन। मोशाले चाहिँ आफ्नो धेरै कुरा बताएको छ, अन्तिममा केही नलागेर गर्छु भनेको छ। अनि हामी त्यो परसम्म नजाउँ, तर हामी यतिखेर एउटै कुरा भनौँ, म रेडी छु भनौँ। आमेन। म रेडी छु भनौँ। प्रभुले तपाईँहरू मलाई सहायता गर्नुहोस्। अनि प्रभुले किन तपाईँलाई तयार गर्दैछ भन्दै गर्दाखेरि नि, त्यो संसारमा भएको मानिसहरूको दर्द, त्यो संसारमा भएको मानिसहरूको चित्कार प्रभुले सुन्नु भएको छ। अनि त्यो चित्कारको उत्तर दिनका लागि परमेश्वरले तपाईँहरू मलाई छान्नु भएको छ, तपाईँहरू मलाई चुन्नु भएको छ। ताकि त्यो ठाउँबाट उठाएर ल्याउने जिम्मेवारी अब परमेश्वर तपाईँहरू मलाई सुम्पिनु भएको छ। आमेन, आमेन। के तपाईँहरूमा रेडी छौँ कि जिन्दगी यसरी नै चलाउने कि प्रभुको वचनअनुसार हिँडेर चलाउने? जुत्ता चाहिँ खोल्यौँ भने नि परमेश्वरले आफ्नो जुत्ता दिनुहुन्छ। आमेन। धेरैपल्ट हामीले आफ्नो जुत्ता लगाएको छौँ। यहाँ मोशाले आफ्नै परिस्थितिको जुत्ता लगाएको, तपाईँलाई थाहा छ? मोशा चाहिँ घर ज्वाइँ हो, घर ज्वाइँ हुँदै गर्दाखेरि नि अनि यित्रो चाहिँ नि प्रभुको सेवक होइन है, उसको ससुरा चाहिँ प्रभुको सेवक होइन है, उसको ससुरा अर्कै मान्छे हो। अनि उसको घरानाको जुत्ता दिएको थियो। मलाई थाहा छ, जब जलिरहेको पोथ्रामा पुग्यो नि, अनि जुत्ता खोल भन्ने अर्थ लागेको छ, शब्द चलाएको छ। धेरैपल्ट तपाईँहरूले आफ्नो आफ्नो जिन्दगीको, आफ्नो परिस्थितिको, आफ्नो योग्यता र क्षमताको, आफ्नो प्रकारको जुत्ताहरू लगाएका छौँ। यदि प्रभुको राज्यमा प्रभुको उपस्थितिलाई हेर्ने हो भने नि तपाईँहरू मैले प्रभुले दिएकै जुत्ता लाउनुपर्छ। आफ्नो योग्यता र क्षमताको होइन, कसैले तपाईँ मलाई दिएको जुत्ता होइन, अनि त्यो जुत्ता परमेश्वरले खोल भन्नुभयो, खोल भन्नुभएको छ। यदि तपाईँ र मैले प्रभुको काम गर्ने र प्रभुको महिमालाई हेर्ने भने तपाईँ र मलाई प्रभुले दिएको जुत्ता लाउनुपर्छ, प्रभुले दिएकै जुत्ता लाउनुपर्छ। धेरैपल्ट हामीले अरूको जुत्ता लाएर हिँडेका छौँ। अनि अरूको जुत्ता लाएर हिँड्दै गर्दाखेरि गोठालो मात्रै भयो। तर एक दिन यस्तो दिन आयो, जुत्ता खोल भन्दै गर्दा खोल्दै गर्दाखेरि प्रभुले खटाउनु भयो, गोठालो भएको छ। आमेन, गोठालो भएको छ। परमेश्वरले आफ्नो ठुलो कार्यको जिम्मेवारी सुम्पिनु भएको छ। म यसरी भन्छु, आज यो बेलुकी त्यही जिम्मेवारी परमेश्वरले तपाईँ र मलाई पनि दिनुभएको छ। आमेन। त्यही जिम्मेवारी परमेश्वरले तपाईँ र मलाई पनि सुम्पिनु भएको छ। अनि जुन मोशालाई परमेश्वरले जिम्मेवारी दिनुभयो, यति पनि तलमाथि नभइकन सेम जिम्मेवारी परमेश्वरले तपाईँ र मलाई सुम्पिनु भएको छ। एक बिन्दु पनि तलमाथि नभइकन त्यो जिम्मेवारी परमेश्वरले तपाईँ र मलाई सुम्पिनु भएको छ। आमेन, सुम्पिनु भएको छ। यो बेलुकी यहाँहरूको बिचमा यो आह्वान गर्न चाहन्छु, के तपाईँहरूमा रेडी छौँ र परमेश्वर तपाईँहरू मलाई पठाउन लाग्नु भएको छ? के तपाईँहरूमा तयारी छौँ र परमेश्वर तपाईँहरू मलाई लान लाग्नु भएको छ? जब मोशा रेडी हुन्छ नि, परमेश्वरले कहिले नसोचेको कुराहरू, मनमा कहिले कल्पना नगरेको कुराहरू मोशाको जीवनमा हुन गएको छ। मोशाले कहिले पनि कल्पना गरेको थिएन लट्ठी फ्याँक्दाखेरि साप हुन्छ भनेर, उसको जीवनमा भएको छ। कहिले पनि त्यस्तो जीवनमा कहिले पनि सङ्कल्प नगरेको कुरा, कल्पना पनि नआएको कुराहरू परमेश्वरले मोशाको जीवनबाट गर्नुभएको छ। कहिले? जब यित्रोले दिएको जुत्ता खोले नि, त्यो दिन उसको लागि ढोकाहरू खुल्यो। धेरैपल्ट हाम्रो आफ्नो ज्ञानको, योग्यताको, क्षमताको, ट्यालेन्टको, बुद्धिको, आफ्नो चलाकीपनको जुत्ता लाएर हामी प्रभुको काम गर्छौँ। तर यो बेलुकी भनौँ, यदि प्रभुको काम गर्नु र प्रभुको उपस्थितिलाई समात्नु हो भने नि तपाईँ र मैले सबै कुराहरूलाई छोड्नुपर्ने हुन्छ। टोटल्ली प्रभुप्रति भर पर्नुपर्ने हुन्छ। आमेन, भर पर्नुपर्ने हुन्छ। आज संसार लडेको छ, विचित्र भएर बसेको छ, हेर्दा मात्रै उभिएको छ, परिस्थिति सबै लडेको छ। त्यो लडेकोलाई उठाउनको लागि परमेश्वरले तपाईँहरूलाई प्रयोग गर्नुभएको छ। आमेन, प्रयोग गर्नुभएको छ। सानो प्रार्थना गरौँ, सानो प्रार्थना